आजको भिडियो चाहिँ अलिक फनी फनी छ हैन। जोहरूलाई खानाहरू पकाउनु मन के अरे अल्छी लाग्छ हैन, विशेष गरी अब केटाहरूलाई बेसी अल्छी लागिरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै माहिर छ यो रेसिपी चाहिँ हैन। मैले खाना पकाएको छु गाइस हैन। र यो खानाको नाम, मेरो सब्जीको नाम चाहिँ सिग्नेचर हो हैन। सिग्नेचर भनेको चाहिँ त्यो मसलाहरू चाहिँ अब डाइरेक्टली हाल्छ हैन। त्यही कारणले गर्दा तपाईँहरूले सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो पर्छ। हेरेर मलाई साथ दिनु होला। यो सिग्नेचर भन्ने चाहिँ सिग्नेचर रेसिपी चाहिँ मैले आमाकोबाट सिकेको होइन साथी हो। अनि म किचनमै छु। अब मसला चाहिँ अब कुनै कुनै सब्जीमा मात्रै हालिन्छ नि त होइन, पकाउनुको लागि चाहिँ होइन। तर मेरो आमाले चाहिँ अब प्राय प्राय सब्जीहरूमा एउटै मसलाहरू हालिदिन्छ, त्यो पनि पड्काएर हुन्छ नि त्यो डाइरेक्टली होइन। अनि त्यसलाई चाहिँ म सिग्नेचर भनेर भन्छु होइन। त्यही बाह्र मसला होस् चाहे जेसुकै होस् होइन, डाइरेक्ट अब चाहे झोल बनाउँदा होस्, चाहे दाल बनाउँदा, चाहे सब्जी बनाउँछ, प्रायः प्रायः आमाले चाहिँ छिटो मिठो पकाइदिनुहुन्छ नि त, हताहता खाना बनाउनु हुँदैन होइन। त्यो कुरा चाहिँ मैले पनि आज सिकेको छु। त्यही कारणले गर्दा हेरेर मलाई साथ दिनु होला। कस्तो चाहिँ बनाउँदैछ आजको रेसिपी, प्लिज काइन्डली भनेर मलाई साथ सपोर्ट गरिदिनु होला।
अनि बेसी बेला नगरी बस्नु।
मलाई थाहा थियो। दस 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 दस। ओ पहिला के हाल्छ?
पहिला सब्जी।
भन न हौ छिटो।
सब्जी हाल्छ पहिला।
कहाँ हो पहिला त त्यसले अब भन्नु न छिटो।
पहिला सब्जी हाल्छ।
के हाल्छ हौ? हर्दी होला है।
त्यहाँबाट पहिला खोर्सानी हाल्नु न।
खोइ खोर्सानी कहाँ छ हौ? खोर्सानी त छैन। खोर्सानी हाल्नु र
नुन हाल्छ पहिला।
होइन, त्यहाँ साँच्ची सत्य सत्य भन्नु नि।
अहिले।
के हाल्नु भन नि। कस्तो खालको मान्छे रहेछ हौ। भन न भन्छु, ट्याक्कै भन्दैन भन।
जान्छु त अन्त अरू बेला तपाईँले पकाउनु।
त्यस्तो नभनाउने गयो। चाहिँ मेरो खाना चाहिँ सिग्नेचर है, सिग्नेचर। घिउ सिमी फेरि हो। यो मैले जे जे पकाउँदैछु यो हेरेर चाहिँ तपाईँहरूले पनि सिक्नु होला, किनभने सिग्नेचर खाना बनाउनु चाहिँ धेरै लगाउँदैन हो। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ।
अब सिग्नेचर भनेको के हो त्यो पनि भनिदिनु पऱ्यो नि त।
सिग्नेचर भनेको चाहिँ कस्तो भनेर भन्छ, जति बेला हतार परिरहेको हुन्छ होइन, जति बेला खाना पकाउनु अल्छी लागेको हुन्छ नि, त्यति बेला चाहिँ अब म अब कस्तो प्रकारले भन्नु, के पो सिग्नेचर भनेको त बिर्सेँ मैले।
होइन, आमाले पकाउँछ नि जहिले त्यो हालेर त्यही हो।
हाम्रो घरमा कहिलेकाहीँ सिग्नेचर खाना पनि हुन्छ नि त।
जेमा पनि त्यो हाल्छ नि।
के पो हाल्छ?
पड्काउने मसला।
ए त्यो
आमाले अन्त त्यही हो भनेको जेमा पनि पड्काउने मसला।
घिउ सिमी चाहिँ राम्रो फ्राई हुँदैछ। सिग्नेचर भनेको चाहिँ पड्काउने मसला हालेर डाइरेक्ट पकाउँछ नि, त्यसलाई चाहिँ हामी सिग्नेचर भन्छ नि त। अब हाम्रो घरमा चाहिँ
जुन चाहिँ मान्छेले चाहिँ अब खाना बनाउँदा एउटै कुरा हाल्छ नि।
मेरो चाहिँ बेसी मात्रामा चाहिँ के भन्छ, अब के भन्छ भनिदेऊ न हौ अलिअलि त, ठाङठाडा ठुङठुङ हुन्छ हौ भनेको हौ।
भन्यो त अन्त।
के दामी हो, धेरै दिनको बादमा घिउ सिमी पकाएको।
सक्नु त गरेको।
छोप्नुपर्छ होइन यसलाई?
त्यो त उयोहरूले पो छोप्छ त त्यस्तो त।
केले छोप्नु भयो? दामी। अब यहाँनिर फेरि अर्को सिग्नेचर हुँदैछ अब।
त्यसमा चाहिँ नहाल्नु है त्यो।
ल
मन पर्दैन मलाई।
ओ, तेल त कम्ती भएको जस्तो छ त हौ।
हुन्छ है, भक्कु नहाल्नु।
हो र? गाइस, म चाहिँ सिग्नेचर बनाउँदैछु। एहे, ग्यास त सानो भएर किन यो आउँदैन, मरेछ नि त गाडी ग्यास त। किन सब्जी चाहिँ बिग्रेको हुन्छ नि, म त मरेँ। यो उब्रे चाहिँ मेरो तर्फबाट हो खानेकुरो, तर म चाहिँ सिग्नेचर पकाउँछु। आजको सिग्नेचर। मेरो भिडियो हेरेर चाहिँ सबैले सिक्नु होला। सिग्नेचर चाहिँ यस्तै हुन्छ साथी हो, देख्नु हुँदैछ होइन। पहिला म यहाँनिर मजाले भुट्छु हो। त्यसको बाद यसलाई चाहिँ सिग्नेचर भन्छ साथी हो होइन। यो भइसक्यो साथी, अब यसलाई हल्का अब ब्रेक छलेर दिनुपर्छ। हेर्नु त कस्तो भयो। मेरो सिग्नेचर चाहिँ यो हो है, सिग्नेचर हो, हल्का पाक्दैछ हो। तपाईँले यो भिडियो हेरेर चाहिँ पुरा सिक्नुहुनेछ सिग्नेचर चाहिँ कसरी पकाउँछ भनेर। ए, सो गाइस होइन, मेरो सिग्नेचर चाहिँ पाकिसकेको छ, यही हो। यसलाई चाहिँ हामी सिग्नेचर भन्छौँ। कस्तो दामी चाहिँ भयो हेर्नु त है।
गर्ने कि त्यो
सिग्नेचर चाहिँ पाकिसक्यो मेरो। यी यसलाई चाहिँ सिग्नेचर भन्छ हो। यहाँ पनि पाकिसक्यो। अब मेरो सिग्नेचर त्यस्तो चाहिँ बनाएको छ।